रवि लामिछाने क्लियर छन् मिडियामा तपाईँहरू हावा रवि भ्रष्टाचारी अरे, बालेन फटा अरे, किन कुदाइराख्नु भयो? रविले यो गरेनन् अरे, कि रवि जादुका छडी थिए, रविले त्यो गरेन अरे। हामीलाई बोल्न आउँछ, हामीलाई अब्जेक्सन दिन पनि आउँछ र हामीलाई हात पाखुरा सुर्खेर उफ्रिन पनि आउँछ र दोस्रो कुरा टाउको फुटाउन पनि आउँछ। कुन धारमा चल्नुपर्छ, कतिखेर कुन सिस्टममा चल्नुपर्छ भन्ने कुरा यहाँ के थाहा। भोलि बिहान उठ्दाखेरि गगन थापालाई हातकडी लाग्यो भन्ने कुरा हुन्छ कि? तपाईँहरू भन्नु त हिजोसम्म 1-2 वर्ष अगाडिसम्म सिरोहियालाई कस्टडी हालेका थिए, खानलाई कस्टडी हालेका थिए, आर्जुको नाम कसैले लिन सक्थ्यो? यहाँ जिउँदै आगो लाएर मारिदिन्थे। यी डराएर भौतारिँदैछन्, यिनका मुटुमा ढेङ्ग्रो बस्दैछन्। हिजो गगन थापा चाहिँ एमसिसी पास भयो, मलाई चारतिर मुडियाएर थानकोट कुदाउनु भन्थ्यो, आज निदाएर बसेको छ। ओलीजीले भन्नुभएको छ सबलाई ठोक, सबलाई हाल भनेर। उनीहरूको पार्टीभित्र पनि विरोध छ। रविजीले गर्दै गरेका क्रियाकलाप, रविजीले गर्दै गरेका काम देखेर नेपाली जनताका ओठमा पनि त मुस्कान आएको छ। हिजो उसले जे भनौँ हामीले त्यही मान्यौँ, अब हामीले जे गर भन्छौँ प्रधानमन्त्रीले त्यही गर्नुपर्छ। तपाईँ हर्क साम्पाङ हेर्नु कम्युनिस्टको विचार छ, रविको हेर्नु कम्युनिस्टको विचार छ, बालेनको हेर्नु कम्युनिस्टको विचार छ। कम्युनिस्ट भनेको सुनमाथि सुगन्ध, यसलाई चलाउन जानेनन्, यसको नेतृत्व गर्न जानेनन्। कम्युनिस्ट बोकेर आएको धारमा हिँडेको मदन भण्डारीलाई मारिदिए, आज फेरि त्यही कम्युनिस्ट जाग्दैछ। जनताले न्याय पाउनुपर्छ, जनताले सुशासन पाउनुपर्छ। समाजमा बसेर समाजमा आँच आउने काम जसले गर्छ त्यो सिधै कारबाहीको भागीदार भोग्न जान्छ। रविले काम गरेन, रवि भ्रष्टाचारी रहेछ, रविका बुढी यतिवटा, रविका नागरिकता यतिवटा, बाहिर भुक्दै कोठाभित्र मिडिया बोलाएर तिनका चाहिँ निक्लिँदैछन्। अब रविजी, बालेनजी र हर्कजी अगाडि बढ्नुहोस्, तपाईँलाई कालका मुखबाट पनि बचाएर हामी ल्याउँछौँ। हाम्रो अधिकार हो, हाम्रो कानुन हो, आफै लड्ने। गलत छौँ भने हातकडी लगाऊ, मलाई भित्र पठाऊ। रवि गृहमन्त्री छन्, बालेनलाई काम गर्न नदिनु पर्ने त आवश्यकता कुरै हुँदैन। त्यसमा हामीले त्यत्रो ठुलो कुरा लिनु पर्दैन। जुन काम बालेनलाई गर्न दिएका छैनन् त्यो काम रविलाई पनि गर्न दिएका छैनन्, त्यो कुरा हामी सबैले बुझ्न जरुरी छ। र बालेन आएका दिनदेखि, रवि आएका दिनदेखि दिनकै पछि परेका हुन्, दिनकै मुद्दा चलाएका हुन्, दिनकै ढोलक बजाएका हुन्, दिनकै नाचेकै हुन्। तर जुन बेला हाम्रो ताण्डव बजाउने बेला आउँछ त्यो समय पनि आउँदैछ, सुरु भइसकेको छ। र तपाईँ हामीले के बुझ्नुपर्छ भने बालेनलाई काम गर्न दिएनन्, यो गर्न दिएनन् भन्दाखेरि पनि चिया पसलमा गएर बालेनको बुराइ गर्ने, कोक पसलमा गएर रविको बुराइ गर्ने, मिडियामा बुराइ गर्ने, सामाजिक सञ्जालमा बुराइ गर्ने, अनि हामीलाई चाहिने नेता चाहिँ कस्ता हुन्? त्यो हिसाबले गर्दाखेरि बालेनले तपाईँको काहीँ पनि डोजर चलाउँदाखेरि उनलाई मुद्दा हालिए, जति ठाउँ डोजर हानेको छ त्यहाँ 5वटा मुद्दा हालेका छन्। हिजो तपाईँको न्यु रोडको केसमा पनि त मुद्दा हाले, रोड विभागले आएर पुरिदियो, केही खुतियो? खुतिएन नि। त्यो हिसाबले गर्दा एउटा भनौँ न एउटा रुल रेडी हुँदैछ, एउटा रुल रेडी हुँदैछ, बुझ्नुभयो नि। रविलाई पनि त के भित्र सिंहदरबारमा जाने त्यो सबै फाइल पल्टाएर ग्याप ग्यापी हाल्ने मन थियो, त्यसरी हुँदैन नि। फाइल रेडी हुँदैछन्। यहाँ के थाहा भोलि बिहान उठ्दाखेरि गगन थापालाई हातकडी लाग्यो भन्ने कुरा हुन्छ कि आर्जु देउवालाई हातकडी लाग्यो भन्ने कुरा हुन्छ कि? त्यो हिसाबले गर्दा बालेनलाई काम गर्न नदिन दिन भन्दाखेरि पनि रवि गृहमन्त्री हुनु भनेको बालेनजीलाई राम्रो हुनु हो। त्यो हिसाबले गर्दाखेरि सबै काम एकैचोटि हुन सक्दैन, न बालेनले गर्न सक्नुहुन्छ न रविजीले गर्न सक्नुहुन्छ। उहाँहरू रुट बनाउनु हुँदैछ, आफ्नो रुटमा हिँड्नु हुँदैछ। समय हामीसँग छ, हामीसँग अझै 8-10 वर्ष लाग्छ यिनीहरूलाई भित्र कोच्नको लागि। आज नकोचौँला भोलि जालान्, भोलि नगए पर्सि जालान्। तपाईँहरू भन्नु त हिजोसम्म 1-2 वर्ष अगाडिसम्म सिरोहियालाई कस्टडी हालेका थिए, खानलाई कस्टडी हालेका थिए, आर्जुको नाम कसैले लिन सक्थ्यो? यहाँ जिउँदै आगो लाएर मारिदिन्थे। यी डराएर भौतारिँदैछन्, यिनका मुटुमा ढेङ्ग्रो बस्दैछन्, चारैतिरबाट छोपेर बसेका थिए नि। त्यो जालो फुटाउनको लागि हामीलाई टाइम लाग्छ दाजुभाइहरू। यो अहिले नै गर्ने, बालेनले यो गरेनन्, रविले यो गरेनन् भन्दाखेरि हामीले चाहिँ के खोया के गर्यौँ? हामी साथ दिन सकेका छैनौँ। उहाँहरू चिया पसलमा गयो रविले केही गर्न सकेन, उहाँ किराना पसलमा गयो बालेन पनि उही रहेछ। यस्ता जनता भएपछि नेताले पनि केही गर्न सक्दैनन्। त्यो हिसाबले गर्दा हामी एउटा देशप्रेमीको हाम्रो एउटा छुट्टै छुट्टै परिभाषा छ। हामी देशप्रेमी देश बनाउन आएका हौँ र हामी नेपाली जनता जो देश बनाउने छौँ ती पनि एकमुष्ट छौँ, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा बालेनजीले पनि गर्दै जानुहुँदैछ। हिजो तपाईँ हेर्नु त, सरकारको जग्गा, नेपाली जनताको जग्गा, सरकारी जग्गा नेपाली जनताले भोगचलन गर्न पाएका छैन। ती जग्गामा ठुल्ठुला स्कुल कलेज बनाएर भित्र तपाईँको ब्याङ्क पनि खोल्ने, भित्र तपाईँको क्यान्टिन पनि खोल्ने, भित्र डिपार्टमेन्ट स्टोर पनि खोल्ने, भित्र तपाईँको सम्पूर्ण कुरा खोलेर बस्दा तपाईँहरूले के भन्नुभयो? डोजर चल्दाखेरि के हालत भयो? पारीका मधेसीहरू कसरी उफ्रिँदै थिए रोडमा? केही हुन सक्यो? लगेर बालेनलाई जेल हाल्ने पुरा प्लानिङ हुँदैछ अरे, ओलीहरूको चाहिँ बालेनलाई जेल हाल्ने प्लानिङ हुँदैछ अरे भनेर तपाईँहरूका मिडियामा हामी देख्दैथ्यौँ। कसले हाल्ने जेल? जेल हाल्न त यहाँ प्रत्येक नेपालीलाई खोज्दैछन्। प्रत्येक नेपालीलाई चाहिँ समस्या छ। प्रत्येक नेपालीले आफ्नो आज भनौँ भोलि भनौँ झन् डेन्जर हुँदै जाँदैछ। जेठमा भनौँ असारमा डेन्जर, असारमा भनौँ साउनमा डेन्जर। अब तपाईँ भन्नु, हामी तपाईँहरूले एकजुट हुन सकेन, नेपाली जनता एकजुट हुन सकेन भने त यो त तपाईँको डमाडोल हुन्छ। कुन स्कुलमा हो एमसिसीको बारेमा पुरा भाषण भइराखेको छ, स्कुलै कब्जा गरेको देखाइराखेको छ। हिजो गगन थापा चाहिँ एमसिसी पास भयो, मलाई चारतिर मुडियाएर थानकोट कुदाउनु भन्थ्यो, आज निधाएर बसेको छ भने तपाईँको एउटा व्यक्ति, एउटै व्यक्ति हिजोदेखि आएर सिंहदरबारमा उफ्रेको, आज पनि त्यही व्यक्ति चाहिँ पाखुरा सुर्किँदै उफ्रिन्छ भने त्यो व्यक्तिलाई हामीले साथ दिने कि त्यो व्यक्ति चाहिँ फटा हो भन्ने? रवि लामिछानेलाई मलाई यस्तो लाग्छ, रवि लामिछानेले राम्ररी खाना पनि खान पाएका छैनन्, बालेनले राम्ररी खाना पनि खान पाएका छैनन्। त बालेनको डोजर चल्छ सिंहदरबारमा, उत्तर मैदान हुन्छ। बालेनले काहीँ जग्गा नाप्न गयो भने सिंहदरबारमा भारमैलो हुन्छ। काहीँ केही छोयो कि सिंहदरबार हल्लिन्छ भने हामी तपाईँहरूले के बुझ्नुपर्छ भने विश्वको सबैभन्दा फोहोरी ठाउँ नेपाल, नेपालको पनि सबैभन्दा फोहोरी ठाउँ यो सिंहदरबार। त्यो हिसाबले गर्दा एउटा प्रक्रियामा छौँ। कति रुने, कति कराउने, कति चिच्याउने, कति बोल्ने। अब त तपाईँको यस्तो समत हुन थालिसक्यो कि चोरहरूलाई धुतेर ल्याएर जिउँदै गाडिदिनु जस्तो लाग्न थाल्यो। किनभने यिनले बोलेको सबै ठिक, हामी नेपाली जनताले बोलेको सबै बेठिक। हेर्नु त संसद भवनभित्र कस्ता कस्ता घिनलाग्दा कुरा हुन्छन्, सिंहदरबारभित्र कस्ता कस्ता घिनलाग्दा मान्छेहरू बसेका छन्। न त्यहाँ एउटा काम हुन दिएको छ, न कुनै प्रोसेसलाई अगाडि बढ्न दिएको छ। एकतिरबाट घुमाउँदै रविले काम गर्न खोजे भने अर्कोतिरबाट जालो लाग्दै जान्छ, त्यो जालो फुटाउँदै गयो अर्कोतिरबाट फेरि माकुराको जस्तो जालो लगाउन थाल्छ। अनि एउटा व्यक्ति यता हेरोस् उता हेरोस्, माथि हेरोस् तल हेरोस्, कता हेरोस्, उता बालेनलाई पनि हेर्नु छ, देश पनि सम्हाल्नु छ, आफ्नो भित्र गृह मन्त्रालयभित्र मिटिङ पनि हुन्छ होला, आगन्तुक पनि आउँछन् होला, कति राम्रा राम्रा काम गर्दै जान्छन् युवा पुस्ताहरू। योभन्दा राम्रो हामीलाई चाहिएको तपाईँको जति देशलाई आज नङ्ग्याएको छ, जति देशलाई चुसेको छ नि, नेपाली काङ्ग्रेसले चुसेको छ।
तर
पहिला तपाईँ नेपाली काङ्ग्रेसतिर जानुहोस् न, नेकपा एमाले त गर्दै गरेका नेता त भित्र जाँदैछन्। ओलीजीले भन्नुभएको छ सबलाई ठोक, सबलाई हाल भनेर। उनीहरूको पार्टीभित्र पनि विरोध छ। तपाईँको महेश बस्नेत धरीलाई त कारबाही हुँदैछ पार्टीभित्र भने त्यस्तो कुरा होइन नि, उनीहरूको पार्टी सुधार हुँदैछ। एमाले सिद्ध्याउने प्लानिङ थियो, एमाले भित्र केही अराजकता नेताहरू थिए, एमाले भित्र नयाँ नयाँ तपाईँका व्यक्तिहरू कोही पस्न पाएका थिएनन्। त्यसरी चलेको पार्टी थियो नि त, एउटा आफैमा ठुलो संस्था बनेर बसेको थियो। त एमालेबाट पनि आफ्नै भित्रबाट पार्टीमा चाहिँ आफ्नै तरिकाले कारवाही गर्दैछन्। तर काङ्ग्रेस त कहिले पनि तयार भएन यो कुरामा।
जस्तो गगन थापा काङ्ग्रेसको कुरा गरिहाल्नुभयो, गगन थापा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको विरुद्धमा अख्तियारमा मुद्दा परेको छ। उनीमाथि 54,50,09,000 रुपियाँ पैसामा हिनामिना पार्नमा चाहिँ प्रत्यक्ष रूपमा भूमिका खेलेको भनेर उहाँको नाम जोडेर राजकुमार तिमिल्सिना नामक एकजना अभियन्ताले अख्तियारमा मुद्दा दर्ता गरेका छन्। गगन थापालाई समात्न या गगन थापालाई छानबिनमा लिनको लागि चाहिँ अख्तियारलाई केले रोकिरहेको छ त्यसो भए?
किन रोकिरहेछन् रविमाथि नै थुपार्नुहुन्छ? तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यत्र बच्चालाई पनि थाहा छ किन रोकिराखेका हुन्। तपाईँको एउटा गृहमन्त्री बनेर चाहिँ संसद भवनभित्र बसेर कुनै काम गर्न त 2-2.5 महिनासम्म यिनले रविजीलाई बोल्न पनि दिएन, काम गर्न पनि दिएन। के को लागि? यिनै चिज निकाल्ला रविले हामीलाई हात कडी। आजभन्दा 6-7 महिना अगाडि आङ्काजीले के भनेको थियो भने रुँदै, प्रचण्डज्यू ओलीज्यू गणतन्त्रले ल्याएका नयाँ नयाँ बिरुवाहरू झारको तरिकाले आउँदैछन्, यिनले एक दिन हामीलाई नै हातकडी लगाएर सेन्ट्रल जेलमा पुर्याइदिन्छन् भनेर आङ्काजी तपाईँहरूले देख्नु पनि भएको थियो। भने एउटा कुरा तपाईँहरूले के विचार गर्ने, रोकिनेवाला चाहिँ छैन। सुन्नु है, समय लाग्छ। आज गगन थापाको यी त फाइल रेडी भएका हुन्, समात्नु भन्दाखेरि पनि फाइल रेडी भएका हुन्। तपाईँले एउटा काहीँ गल्ती गर्नुभयो भने तपाईँको फाइल लेख्नको लागि कस्टडीमा राखेर पुलिसले 26 दिन लगाउँछ। एउटा सानो नर्मल केसको लागि अनुसन्धान हुँदैछ भनेर उसले फाइल मात्रै बनाउँछ भने तपाईँको एउटा गगन थापाका मात्रै 2 लाखवटा त मुद्दा होला। बाख्रामा खाएको छ, गाईमा खाएको छ, गोरुमा खाएको छ, कृषिमा खाएको छ, कलेजमा खाएको छ, आर्जु देउपाबाट खाएको छ, सेरेबाट खाएको छ।
उहाँमाथि 9वटा विभिन्न फरक फरक काण्डमा
मोदी र योगीको नाम बेचेर खाने ढोगीहरूको छ नि अब यहाँ खैरात छ। किनभने यो कुरा इन्डियाले बुझिसक्यो, मोदी र योगी। त मोदी र योगीले यो कुरा बुझ्नु भनेको तपाईँले के विचार गर्नु भने इन्डियाले नेपालसँग मिलेन भने इन्डियालाई धेरै गाह्रो पर्ने स्थिति आउँदैछ। आज मोदी नेपालको लागि विरोध गर्ने हुँदा एक दुईवटा उसले मिस्टेक बोल्दाखेरि आज हेर्नु गठबन्धनको सरकार बनाउनु, राजस्थानमा हेर्नु के हालत भयो, बिहारमा त नीतिश कुमारलाई लानको लागि त उसले कतिवटा आइडिया रच्यो, तपाईँको पन्जाबमा हेर्नु के भयो, सारेआम कङ्गना नराउतलाई थप्पड हानिदियो भने तपाईँ हामीले के बुझ्न जरुरी छ भने जुन अहिले हामी युवा आएका छौँ नि, हाम्रा त तपाईँको हाम्रा यी अन्तर्वार्ताहरू त तपाईँको आजतकमा चल्छ, क्याबिनेटमा हाम्रा कुराहरू बुझिन्छन्, नेपालीहरू पनि यसरी आउँदैछन् भनेर। मोदीहरूले घुँडा टेकेका छन् नेपालको बारेमा, किनभने नि तपाईँको यो नेपाल भनेको छुट्टै देश हो, यहाँका जनता छुट्टै हुन्, यहाँको कर्म छुट्टै हो, यहाँको धर्म छुट्टै हो, यहाँको जात छुट्टै हो र यो देश एउटा विशाल भूपरिवेष्टित देशको पुरानो देश नेपाल हो। बुझ्नुभयो नि? यो देशलाई हेरेर इन्डियाले धेरै कुरा लुटेको छ, हामीलाई माथि राखेर इन्डियाले धेरै कुराहरू कब्जा गरेको छ। यी सम्पूर्ण कुरा लिनुपर्ने छ। हिजो रविजीले पनि प्रधानमन्त्री चाहिँ इन्डिया सवारी हुँदाखेरि चाहिँ रविजीले इन्डियाको जुन हाम्रो बोर्डरको कुरा पनि निकाल्नु भयो र प्रचण्डले पनि त्यो कुरा आएर मैले बोर्डरको कुरा पनि निकालेको छ भने आज बोर्डरमा पुलिस थप गरिएको छ, नाका नाका टाइट गरिएको छ। आफ्नो राष्ट्रियता पहिचान भनेको के हो त? राष्ट्रियता क्लियर गर्नु पर्यो नि पहिला। आफू। नेपालमा धान उम्रिन्छ, नेपालमा धान काट्छ, रोप्छन्, इन्डियाले काटेर लान्छ। नेपालमा मकै राख्छन्, इन्डियाले रोप काटेर लान्छ। नेपालका चेलीबेटीहरूलाई त्यस्तै गर्छ, नेपालका युवालाई त्यस्तै गर्छ भने यी सम्पूर्ण सुशासन गर्नको लागि चाहिँ हामीलाई टाइम लाग्छ। अब कतिपय अब मिडियाद्वारा पनि आएको छ, डाइरेक्ट इन्डियाबाट फोन आउँछ मलाई, रविजी आउनु तपाईँ एकचोटि योगीजीलाई भेट्नु, तपाईँहरूको देशको आफ्नो समस्याहरू राख्नु, किनभने भोलिको दिन देश चलाउने भनेको पनि त इन्डियामा युवै हुन्, हामी पनि त युवै हो। त्यो हिसाबले गर्दाखेरि मलाई आज तपाईँ के कुरा गर्नुहुन्छ, अस्तिको दिन राति म 3 घन्टा कुरा गरेको, मैले मेरा प्रस्ताव उनीहरूले स्वीकार नस्वीकारिन्जेल म भेट्न जान्न समेत मैले भने, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि देशको नेतृत्व बोक्ने हामी नै हो। हाम्रा फेन्स फ्लाइङ देखेर आज धेरै व्यक्तिहरूलाई चाहिँ निन्द्रा पनि लाग्न छोडिरहेछ। त्यो हिसाबले गर्दा अनि ती व्यक्तिहरू के भन्दै हिँड्दैछन् भने मिडियामा बोलेर दुनियाँ थोक बोलेर भाइरल भएर यस्तो हुँदैन भन्छन्। एउटा पेन्टागनमा बस्ने राष्ट्रपतिले अरबौँ मिलियन खर्च गर्छ सामाजिक सञ्जालमा एकचोटि ऊ चुनाव लड्नको लागि भने हामीलाई भड्काउ भाषण दिने, हामीलाई भड्काउ गाली गर्ने, टिकटकमा हाम्रो बुराइ गर्ने, हामीलाई सामाजिक सञ्जालमा बुराइ गर्ने, हामीलाई साइबर एट्याक गर्ने, हामीलाई बोल्न नदिने, हामीलाई सामाजिक सञ्जालबाट टाढा राख्ने सबका फाइल बनेर रेडी छन्। बालेनजीको डोजर कहिले पनि रोक्दैन। तपाईँले एकचोटि बिचमा पनि त भन्नुभएको थियो बालेनजीको रविजी डोजर रोकियो भनेर। मैले के भने डोजर रोकिएको हो, प्रक्रिया रोकिएको हो, यिनीहरू प्रक्रियामा लान्छ, हामी उनीहरूका ठाउँमा गयौँ भने प्रक्रियामा लान्छन्। त्यो हिसाबले गर्दा यी आतङ्कवादी शैलीमा आएकालाई हामी पनि आतङ्कवादी नै बन्नुपर्छ। हाम्रो पनि समय आउँछ, हामी सिस्टममा हामी धैर्यता गर्ने, हाम्रो ठुलो धैर्यता गर्ने हाम्रो सोच छ। आज म 43 वर्षसम्म धैर्यता गर्नु भनेको मजाक कुरा हो। कस्ता कस्ता व्यवस्थाका लागि कति लडियो, जनताका लागि कति लडियो, घरमा बस्न पाइएन, आमा बाउको मुख हेर्न पाइएन। एउटा आजको दिनमा पनि हामी त्यही प्रविधिमा गरेर चाहिँ त्यही क्रान्तिमा छौँ भने यिनले हामीलाई के खोया ढाल्ला? हिजो गगन थापा बाटामा बसेर ढुङ्गा हानेर दुनियाँका टाउका फुटाएर, दुनियाँको तपाईँका गाडी फुटाएर, दुनियाँ लफडा गरेर आउँदाखेरि हामी चुप लाग्ने। पुलिस ट्राफिक महिलालाई हेर्नु कस्ता राम्रा नियमहरू दिनुभयो, पुलिसको सुशासन हेर्नु, सरुवादेखि चेन्ज फेनदेखि प्रत्येक कस्टडीका काजहरू सरुवा गरेर चाहिँ उहाँले नयाँ नयाँ व्यक्ति ल्याएर पुलिस प्रशासनमा त्यस्तै गर्नुभएको छ। तपाईँको दोस्रो कुरा, सबैभन्दा ठुलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने जुन रविजीले गर्दै गरेका क्रियाकलाप, रविजीले गर्दै गरेका काम देखेर नेपाली जनताका ओठमा पनि त मुस्कान आएको छ। गगन थापा कालो काङ्ग्रेसलाई आउँदैन, विरोधी त अलरेडी छन् नि, छैनन्। त्यो हिसाबले गर्दा हामीले सबैभन्दा पहिला मोदीवाद र योगीवादको नेपालबाट हामीले अन्त्य गऱ्यौँ भने रामचन्द्र पौडेल पनि सिद्धिन्छ। नेपाली काङ्ग्रेसको त हामी पत्तो साफ जरैबाट हामी सिद्ध्याउनेवाला छौँ, जरैबाट सिद्धिन्छ।
नेपाली काङ्ग्रेस जरैदेखि सिद्धिन्छ।
अबको चुनाव हेर्नु, 84को चुनाव हेर्नु, कुन चाहिँ संसद भवनमा भएका ती देखिएका अनुहारले कहाँबाट भोट जित्लान्? तपाईँलाई लाग्छ भोट जित्लान् भनेर? यिनले जित्नेवाला छैनन्। त्यो कुरा नेतृत्व गर्ने ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि। अब हामी प्रचण्डको त कुरै नगरौँ, किनभने उसको हामीले कुरा गर्न जरुरत पनि छैन। उसलाई हामीले जे भनौँ उसले त्यही गर्नुपर्छ। हिजो उसले जे भनौँ हामीले त्यही मान्यौँ, अब हामीले जे गर भन्छौँ प्रधानमन्त्रीले त्यही गर्नुपर्छ, नभए खबरदारी छ हाम्रो। त्यो हिसाबले गर्दा यो देशको नेतृत्व भनेको 30 वर्ष त अब कम्युनिस्टले बोक्ने हो, कम्युनिस्टले शासन गर्ने हो। तपाईँ हर्क साम्पाङ हेर्नु कम्युनिस्टको विचार छ, रविको हेर्नु कम्युनिस्टको विचार छ, बालेनको हेर्नु कम्युनिस्टको विचार छ, गोपी हमालको हेर्नु कम्युनिस्टको विचार छ, मेरै हेर्नु कम्युनिस्टको विचार छ। भने कम्युनिस्टको विचार आज इन्डियामा हेर्नु कस्तो छ, चाइना हेर्नु कस्तो छ, अमेरिका हेर्नु कस्तो छ, रुस हेर्नु कस्तो छ, भने कम्युनिस्टको विचार बोकेर हिँड्ने व्यक्तिहरू भनेको धेरै अगाडि पुग्छन्। हिजो राजा महेन्द्रले ल्याएको कम्युनिस्ट हो नि त, यो त मजाक होइन। कम्युनिस्ट भनेको सुनमाथि सुगन्ध, यसलाई चलाउन जानेन, यसको नेतृत्व गर्न जानेन। कम्युनिस्ट बोकेर आएको धारमा हिँडेको मदन भण्डारीलाई मारिदिए। आज फेरि त्यही कम्युनिस्ट जाग्दैछ, त्यही कम्युनिस्टले बुझ्दैछ, त्यही कम्युनिस्टले घाँस बाँस कपास हामीले मिस्टेक गरेछौँ, स्वास्थ्य शिक्षा रोजगारी हामीले मिस्टेक गरेछौँ, राष्ट्रिय राष्ट्रियता पहिचान हामी नामको नाम मात्रै हिँडेछौँ, हामी अगाडि बढौँ र हामी सुध्रियौँ भनेर कम्युनिस्टको एउटै नारा छ। तपाईँको ओलीजीले जुन लोकमार्ग, पहाडी लोकमार्ग किन गर्नुभएको थियो त? ओलीजी यो 6 महिनादेखि घुमघाम मात्रै किन गर्नु हुँदै थियो त? भने आफ्नै पार्टीमा भएका केही युवाहरूलाई, आफ्नै पार्टीमा भएका केही नेताहरूलाई तपाईँको फटाफट कारबाही हुँदैछ एमालेबाट। भने एमाले धेरै राम्रो पार्टी हो, त एमाले भित्र भएका केही व्यक्तिहरू फटा हुन्। हामीले त्यसरी जानुपर्छ। कहिले पनि हामीले एमाले फटा अरे, माओवादी फटा अरे, काङ्ग्रेस फटा अरे भन्ने कुरा आउँदैन। किनभने त्यहाँभित्र भएका नेतृत्व गर्छु भनेर जाने व्यक्तिहरूले चाहिँ तपाईँको धोका दिइसके पछाडि चाहिँ सबै त्यो संस्थालाई नै हामीले दोष्न जरुरी छैन। रासपामा पनि त कति गद्दार व्यक्तिहरू छन्, हामीलाई सम्पूर्ण कुरा थाहा छ। अब ती रासपाका व्यक्तिले गद्दार गर्दा त उनीहरू सिद्धिने हुन्। हामीले रासपै परिवारै त्यो रासपा पार्टी नै खराब भन्न त मिल्दैन नि त। पार्टी भनेको त जनताको पो हुन्छ त त्यो संस्था। के रासपा के रविको हो? रासपा पार्टी भनेको त नेपाली जनताको हो नि त, होइन? माओवादी पार्टी पनि नेपाली जनताको हो, एमाले पनि नेपाली जनताको हो, काङ्ग्रेस पनि नेपाली जनताको। त काङ्ग्रेसलाई चाहिँ किन लाज लाग्दैन? 70 वर्षदेखि रात त प्रजातन्त्र दिए भनेर हिँड्ने काङ्ग्रेसले आज त्यही प्रजातन्त्रलाई चाहिँ हामीले ल्याएर लोकतन्त्रमा परिणत गरेर लु न त लु जनताको अधिकार दिउँ भन्दाखेरि सिंहदरबारमा अवरुद्ध गर्ने अनि यो काङ्ग्रेसको यो मुखबाट किन निक्लिन्छ रात त प्रजातन्त्र भनेर? के हो यो काङ्ग्रेसको भनाइ? हिजो प्रजातन्त्र भनेको प्रजा भनेको जनता, तन्त्र भनेको शासन। आज पनि त लोकतन्त्र छ, लोक भनेको जनता, तन्त्र भनेको शासन। आज हामीले 70 वर्षको कुरा फेरि ल्याएर चाहिँ एउटा नेपाली जनताको हितको प्रधानमन्त्री बनाऊ, नेपाली जनताको राष्ट्रपति बनाऊ भनेर भन्दाखेरि यिनका घैँटामा घाम किन लाग्दैन भाइ? यिनीहरूको किन भुँडी फुट्न आँटेको? यिनको किन शब्द हराएको? भने के नेपाली जनताको चाहिँ कुनै दिन सरकारै नबन्ने, नेपाली जनताको चाहिँ राष्ट्रपति नै नबन्ने, नेपाली जनताको लागि प्रधानमन्त्री नहुने? त्यो हिसाबले गर्दाखेरि हामीले लडेर ल्याएको लोकतन्त्र भनेको धेरै मिठो छ।
नेपाली जनता पनि आज पार्टीवाद, व्यक्तिवाद, नेतावाद, कृपावाद, फरियावाद, यी सबै वादमा लुप्त भए।
यी लिप्त भए बुझ्ने त निक्लिँदैछन् नि त।
नेताहरूलाई मात्रै गाली गर्दा पनि जनता पनि त दोषी छन् आज।
सुन्नु, मैले तपाईँहरूले मेरो प्रत्येक इन्टरभ्यूमा मैले के भनेको छ भने सबैभन्दा दोषी भनेको नेपाली जनता हो, सबैभन्दा भेडो भनेको नेपाली जनता हो। मैले किन हिजो गिरिजाले पनि भनेकै हुन्, गणेशमानले पनि भनेकै हुन्, राजाले पनि भनेकै हुन्। इन्डियाबाट नरेन्द्र मोदीले आएर 2014मा आएर एयरपोर्टबाट उत्रिने बित्तिकै के भन्यो? नेपालका जनतालाई 100 वर्षदेखि नेपालका नेताले चाहिँ गुमराह बनाएर राखिरह। हेर्नु, एउटा जलस्रोतको देश, विश्वको दोस्रो देश, एउटा कृषि प्रधान देश, आज यो धारमा चल्दाखेरि एउटा राम्रो पाकेको अम्बक पनि खान नपाउने यो देशमा, एउटा यो देशमा फलेको आँप खान नपाउने, यो देशमा फलेको धान खान नपाउने, सम्पूर्ण कच्चा पदार्थ लगेर इन्डियामा बेच्ने, इन्डियाबाट फेरि नेपाल आएर बेच्ने, यो सिस्टम कस्तो हो? ठ्याक्कै डबल रेट लगाएर हेर्नु त। नेपालमा हाइड्रो पावर भयो भने इन्डियालाई बेचिदिने, यहाँ 6 रुपियाँ पाल्ने बत्ती उहाँ पुगेर फेरि हामीलाई 6 चौको भएर आउँछ। ल भन्नु त, चौबल बढी तिर्नुपर्छ हामीले। हिजो सबैको 25-30 वर्षदेखि तपाईँको खानेपानी भन्दै भोट लुट्दै गरे, आज बालेनले हेर्नु कस्ता कस्ता मसिन ल्याए, कुनै रोड भत्काउनु पर्दैन। तपाईँ अहिले जानु त यो भत्केको पुलको माथि उकालो कसरी बाटो बन्दैछ। बालेनले यो बाटो देखाएर भोट मागेका हुन् त, सुकुम्बासीलाई सिद्ध्याउँछु भनेर उनले भोट मागेका हुन्, म दलितलाई सिद्ध्याउँछु भनेर भोट मागेका हुन्। आज यी सरकारी जग्गा हान्दाखेरि त सुकुम्बासी रहेछ नि त, कसैका 5 बिघा जग्गा गाउँ, कसैका 3-4 वटा बिल्डिङ, खोला पुरेर चाहिँ घर बनाउने, खोला पुरेर महल बनाउने, खोला पुरेर सुपर मार्केट बनाउने। कहीँ गयो भने यत्रो ठुलो मार्केट देख्यो भने यो कसको रहेछ भन्दा नेपाली काङ्ग्रेसको, यता फर्क्यो आर्जु देउपाको, उता फर्क्यो हस्पिटल कसको भन्दा काङ्ग्रेसको। यो सधैँभरि हामी यसरी हेरेर जाने। हामीले स्वास्थ्य पाउनु छ भने हामीलाई सरकारी हस्पिटल हुनुपर्छ र हाम्रा छोराछोरी पढ्नु छ भने सिर्फ सरकारी स्कुल हुनुपर्छ। प्राइभेट चिज सब खारेज गर्ने हो। यहाँ प्राइभेट चिज हामीले खारेज गरिसकेपछि मात्रै यो देशले अलिकति पाउला फेर्छ, बुझ्नुभयो नि। नभए चैत वैशाख लागो, बङ्गलादेशमा हावाहुरी आउँदैछ, यिनलाई सबैलाई गुटुमुटु राखेर लगेर बङ्गलादेशको खाडीमा हालिदियो भने अनि मात्रै देश अगाडि बढ्छ। हामी यिनका पछाडि हामीले छोड्ने होइन, यिनलाई ठोक्ने हो, यिनलाई यो देशबाट भगाउने हो, नेपाली जनताको सम्पत्ति शुद्धिकरण गर्ने हो। प्रत्येक नेताका सम्पत्ति शुद्धिकरण हुन्छन् र प्रत्येक पत्रकारका पनि सम्पत्ति शुद्धिकरण हुन्छन्। जेल जानुपर्छ र सम्पूर्ण नेता पनि जेल जानुपर्छ। देश बिगारेको पत्रकार र नेताले हो, त्यो हिसाबले गर्दा नेताले हो, अरू कसले बिगार्छ?
ए देश बिगारेको पत्रकारले पनि हो।
अरू कसले बिगार्छ?
पत्रकारमाथि आरोप लगाउनुहुन्छ तपाईँ?
तपाईँहरूले अहिले बिगारेको छैन। रवि लामिछाने क्लियर छन् मिडियामा, तपाईँहरू हावा रवि भ्रष्टाचारी अरे, बालेन फटा अरे, किन कुदाइराख्नु भयो? रविले यो गरेनन् अरे, रविले त्यो गरेन अरे। हामीलाई बोल्न आउँछ, हामीलाई अब्जेक्सन दिन पनि आउँछ र हामीलाई हात पाखुरा सुर्खेर उफ्रिन पनि आउँछ र दोस्रो कुरा टाउको फुटाउन पनि आउँछ, हातमा पनि आउँछ। कुन धारमा चल्नुपर्छ, कतिखेर कुन सिस्टममा चल्नुपर्छ भन्ने कुरा नेपाली जनता हामीभन्दा माथि तपाईँहरू होइन। र यो जुन 12 भाइगेलियाको प्रविधि छ नि, यो प्रविधिबाट तपाईँहरू पनि दूर बस्नुहोला, यो कुरा चाहिँ विचार गर्नु। हिजो रवि लामिछानेलाई तपाईँले 100 दिनको काम देखाउँदा कसरी मिडियाले हेर्दै हावातालमा कि रवि जादुका छडी थिए? 100 दिन पुरा गरेर उनले 17-18 वटा यति राम्रा राम्रा काम गरेर देखाउँदाखेरि पनि रविलाई नि तपाईँहरू त्यहाँ कसरी घेर्नु हुँदै थियो? अनि यता रविलाई घेरेर आएर हामीसँग इन्टरभ्यू दिँदा रवि मिडियाको कुरा सुन्नै मान्दैन। मिडियाबाट त मिडियाको नजिक किन हुनु पर्यो रवि? रविलाई मिडियाको जरुरत कामै छैन। मिडियाको नजिक आउनलाई रविलाई किन आउनु पर्यो? ऊ गृहमन्त्रीबाट देश चलाउन गएका छन्, लगेर थुन्छन्, हामी बोल्छौँ, रविले किन बोल्नु पर्यो? ऊ त काम गर्न गएका हुन्। मिडियाले त उनलाई खेदो गरेको छ, मिडियाले त रविलाई पतन बनाउँदैछ, बालेनलाई पतन बनाउँदैछ, गोपी हमाललाई पतन बनाउँदैछ। हाम्रा राम्रा राम्रा कुरा मिडियाले लुकाउँदैछन्। मेरै भिडियो काटेर सही भिडियो हाल्नु होला, शुद्ध भिडियो हाल्नु होला, बीचका शब्द शब्द काटेर टिकटकमा घुमाइराखेका छन्, मिडियाले सामाजिक सञ्जालमा घुमाइराखेका छन्। त्यही हो मिडियाको काम।
हो।
एउटाले 10,000 दियो भने अर्काको विरोध गरिदिने, अर्काले 1 लाख रुपियाँ दियो भने रोडमा बसेर ए रवि भनेर हाम्रो च्यातेर आइनै बौलाउने। यस्ता कुरा ठिक गर्नको लागि हामी रियल्टी हिरोहरू हौँ र यी चिजलाई हामी अन्त्य गर्छौँ। ब्ल्याक फाइल भनेर जुन तपाईँले भन्नुभयो नि अभियन्ताले खोलेको भनेर, मजाक होइन, यो रियल्टी हो। यिनका घरबाट धुतेर लगेर सेन्टर जेलका कोठरीसम्म लगेर हाल्छौँ। रविजीबाट पक्राउ पुर्जी हाम्रा हातमा लिएर यिनलाई हामी पक्ड्छौँ। बुझ्नुभयो नि? जनताको अदालत हो, जनताले न्याय पाउनुपर्छ, जनताले सुशासन पाउनुपर्छ, नेपाली जनताले घाँस बाँस कपास पाउनुपर्छ। हाम्रा छोराछोरीहरूले एक वर्षको फी हामीले जम्मा 2000 तिर्नुपर्छ। हामीलाई स्वास्थ्यमा 75% डिस्काउन्ट हुनुपर्छ, कृषिमा 75% डिस्काउन्ट हुनुपर्छ। अगर यो भएन भने सबका टाउका पनि फुटाइ।
आजको दिनमा तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसमाथि जुन तपाईँले प्रश्न उठाउनुभयो, जुन आवाज उठाउनुभयो, यति धेरै भ्रष्टाचारका काण्डहरू छन्, रातो पासपोर्टदेखि लिएर बाख्रासम्म, होइन?
यी प्रत्येकका राता पासपोर्ट छन् यहाँ, थाहा छ तपाईँलाई? प्रत्येकका। हिजो रविलाई यिनका 4वटा 5वटा नागरिकता छन्। हिजो प्रचण्डले आफ्नी छोरी कसरी लिएर गयो इन्डिया? कारण के हो बुझ्नुहुन्छ तपाईँ? यहाँ मर्यौँ भने हामी मर्छौँ, यी त प्लेन चढेर विदेश भाग्छन्, प्लेनमा विदेशमा घर बनाएका छन् यिनले। America, Australia, Canada, London, Dubai, Qatar सम्पूर्ण ठाउँमा यिनले आफू बस्ने व्यवस्था बनाइसकेका छन्। यहाँ भोलि एउटा ठुलो लफडा पऱ्यो भने यिनीहरू हेलिकप्टर चढेर पारीतिर भाग्छन्, बुझ्नुभयो नि? तर यो कुरा मोदीले बुझेको छ, किनभने नेपालमा राम्रो हलचल भएन, नेपाल राम्ररी चलेन भने नि इन्डियालाई ठुलो डिस्टर्ब पनि। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी। र म के भन्छु भने मिडिया साथीभाइहरूलाई यसरी नबिक्नुहोस्, जुन ढङ्गले तपाईँहरू बिक्नु हुँदैछ यसरी नबिक्नुहोस्। हिजो 500वटा क्यामेरा चाहिँ मेरा अगाडि आयो। आज तपाईँको रविको बारेमा कोही इन्टरभ्यू लिन नमान्ने, बालेनको बारेमा कोही इन्टरभ्यू लिन माने रविको बोल्ने भए त नआउने ल, मिडिया डाइरेक्ट त्यसो भन्छन् अहिले।
ए सिधा त्यस्तो भन्छन्।
सिधै त्यो कुन मिडियाले खिचेको छ अहिले मेरो? एउटा खोजी नीतिले खिच्छ, एउटा खबर बुलेटिनले खिच्छ। अरू त सिधै भन्छन् रविको बारेमा बोल्ने भने नआउने भनेर, बालेनको बारेमा बोल्नुहुन्छ भने नआउने भनेर, ऊ बरु झाँक्रीको बारेमा बोल्नु भन्छन्, बरु एउटा बाटोमा हिँड्दै गरेको मान्छेको बारेमा बोल्नु भन्छन्, बरु दिपाश्री निरौलाको बारेमा बोल्नु भन्छन्।
कसको बारेमा बोल्नुपर्ने?
बुझ्नुभयो नि तपाईँले? हामीले सबै कुरा बुझेका छौँ र गृह मन्त्रालयले पनि यी कुरा सबैलाई टोटली रूपमा लिँदैछ। हामी त अब यस्ता मिडियालाई ढाड सेकिदिनेवाला छौँ, रोडमा ल्याउँदै बजार्दै गर्छौँ, सुरु गरिसकेका छौँ हामीले यो काण्ड। र यी डुप्लिकेट सामाजिक अभियन्ता भनाउँदा भिजिलान्तेहरूलाई पनि हामी ल्याएर रोडमा बजार दिन्छौँ। आलोचना गर, तर रोडमा निक्लेर सरकारी सम्पत्ति तोडफोड गर्नेलाई अब घर घरमा चिठी पुग्छ। ब्याङ्कमा गएर हाकिमलाई कालो मोसो दलिदिने, ब्याङ्क फुटाइदिने, स्कुल तोडिदिने, आएर भवन तोडिदिने, सरकारमा चढेका सरकारी गाडीहरू फुटालिदिने ढुङ्गाले हानेर, ती सम्पूर्ण क्षतिपूर्ति नि तिर्नुपर्छ। यहाँ न कुनै नेता बच्छ, न कुनै पब्लिक बच्छ, न कुनै अभिनेता बच्छ, न कुनै मिडिया बच्छ। जो काम गर्छ क्लियर गर। अगर देश र जनताको हितमा कसैले काम गरेन भने त्यो मान्छेलाई कारबाहीको भागीदारमा लगेर कटघरामा उभ्याउने पनि हाम्रो पहिलेदेखिको योजना त्यो भर्खर पुरा हुँदैछ। समाजमा बसेर समाजमा आँच आउने काम जसले गर्छ त्यो सिधै कारबाहीको भागीदार भोग्न जान्छ। ए प्रत्येक ठाउँमा आउने रविजी आएर प्रत्येक ठाउँका इन्चार्ज डिएसपीहरूलाई कानुन सम्मत कारबाही गर्नुहोला भन्नुहुन्छ, न्याय र अन्याय छुट्याउनु होला भन्नुहुन्छ। यो कुन चाहिँ भिजिलान्ते नेताले अहिलेसम्म पुलिस बिटबिटमा घुमेर भनेको थियो? हिजो तपाईँको 100 दिन पुगेका दिन एयरपोर्टमा छड्के थियो, आज एयरपोर्टमा जानु आएको छ? यो कुरा सुन लुट्ने कुरा? कुनै विदेशी चेलीबेटीहरू आएर अहिले एयरपोर्टमा रोको देख्नु भएको छ? भनेपछि 100 वर्षदेखि चाहिँ हामीलाई गुमरा बनाएर राखेको देशमा रविजी 2 महिना भएको छैन, 3 महिना भएको छैन आएको, रविले काम गरेन, रवि पनि मोतियार रहेछ, रवि भ्रष्टाचारी रहेछ, रविका बुढी यतिवटा, रविका नागरिकता यतिवटा, रवि फलाना भनेर जो व्यक्ति चाहिँ बाहिर भुक्दै कोठाभित्र मिडिया बोलाएर जुन भुक्दैछन् नि तिनका चाहिँ निक्लिँदैछन्। अब फाइलहरू तिनका चाहिँ रेडी हुँदैछन्। हामीलाई त यी व्यक्ति चाहिएको थियो, हामीले त यिनका कुरा सुन्ने होइन, हामीले त जनताका कुरा सुन्ने यिनलाई लगेर कोत्ने हो हाम्रो ड्युटी भनेको। बुझ्नुभयो नि? हामी मजाक होइन। हिजो पनि त रवि चुडाललाई मार्ने भन्थे, हिजो पनि त रवि चुडाललाई जेल हाल्ने भन्थे, आज कहीँबाट नघुमाएर मेरो हुँदै नभएको केसमा चाहिँ रविरत्न चुडाललाई जेल हाल्यो भने रविरत्न चुडाल बाहिर निक्लिन्छ र रवि लामिछानेको घोर विरोध गर्छ भनेर चाहिँ जुन प्लानिङ दुर्गे प्रसाईले बनाएको थियो नि, त्यो प्लानिङ उसको सक्सेस भएन।
ए
रविका पालामा हिजो यहाँ मलाई हिजो पनि कुरा आयो यो कुरा, रवि लामिछानेलाई तपाईँ त्यत्रो यो ठाउँमा पुर्याउने तपाईँको हात छ भने तपाईँलाई रविकै पालामा थुनियो त भन्छन् मलाई।
के भन्नुभयो तपाईँ?
मैले यो कुरामा रविसँग किन भिख माग्नु पर्यो? म आफै क्लियर छु। हामी त नातावाद र कृपावाद सिद्ध्याउन आएका मान्छेले रविजी मेरो केस हेरिदिनु पर्यो थोरै म भन्ने हो। कानुन छ, गृहमन्त्री छ, अदालतमा लान्छ, आफै लड्ने। लडे त मैले आफै लडे, न्यायाधीशको पनि टुप्पी ठाडो पारिदिन्छु मैले। बुझ्नुभयो नि तपाईँ?
हस् त।
22 वर्षदेखि अगाडि पुलिस बिटमा छु म। प्रत्येक हनुमान ढोकाका इन्चार्जले मलाई चिन्छन्, प्रत्येक ठुल्ठुला पुलिसले मलाई चिन्छन्, हाकिमहरूले मलाई आएर नमस्कार गर्छन्। बुझ्नुभयो नि? अनि रविलाई मैले मेरो केसमा किन भन्ने? अनि रविले फसायो अरे मलाई भनेर यहाँ एकतर्फी चाहिँ मलाई उचाल्दैछ भने मैले गल्ती गरेँ भने त म रविसँग किन, मलाई डबल मुद्दा हाल्नुपर्छ। बुझ्नुभयो नि तपाईँले? यो हाम्रो किताबमा यो लेखेकै छैन संस्कारमा। म गल्ती गर्ने अनि रविजी बचाइदिनु भन्ने मैले? मैले गल्ती गरे पनि म भन्दिनँ, मैले गल्ती गरिनँ भने पनि रविजीलाई म भन्दिनँ। किन कानुन त हाम्रो हो नि त, हामी लड्छौँ, उहाँले थाहा पाउनुहुन्छ। हिजो थाहा पाउनुभयो त, हिजो थाहा पाउनु भएन, महाराजगञ्जमा आएर बुझ्नुभयो होला, एसएसपीसँग बुझ्नुभयो होला। कानुनले त उहाँसँग त यी कुराहरू पुग्छन् नि त। हामी त जन्मेका पनि शुद्ध हौँ, मरेर जाँदा पनि शुद्ध जान्छौँ। कसैले भिराउँदैमा भिरिने, कसैले ट्याक लाउँदैमा ट्याक लागिने हामी होइनौँ। हाम्रा विरोधी होइन नि। यिनले जति हामीमाथि किचड उठाउँछन् नि, हामी त्यति राम्रो फुल फुल्छौँ। बुझ्नुभयो नि तपाईँले? यी त हाम्रा शुभचिन्तकहरू हुन्, यीसँग लड्न आएका हौँ हामी र लडी पनि राखेका छौँ। त्यो गिजियाउँछन्, झापाबाट फोन गर्छन् मामासँग मिल, दुर्गेसँग। आज पनि तपाईँको पुरै फ्यामिली लागेका थिए मलाई मिलाउनलाई, पुरै तपाईँको पुरै फ्यामिली लागेको थियो। मैले के भने हाम्रो एजेन्डामा जनताको लागि र जनताको एजेन्डामा आउने भने हामी सबैलाई welcome गर्छौँ। राक्षस अपराधी र तानाशाही हिसाबले जाने भने यिनलाई हामी अन्त्य गर्छौँ। चाहे घरको बाउ परोस्, चाहे घरकी आमा परोस्, चाहे श्रीमती परोस्, चाहे छोराछोरी परुन्, चाहे मामा परोस्, चाहे मिडिया परोस्, चाहे साथी परोस्, चाहे खुद आफै परियोस्, बुझ्नुभयो नि? भने हामी सिलिन्डर गर्ने माला मान्छे होइन, सिलिन्डर गराउँछौँ हामी। त्यो हिसाबले हामी निक्लेका छौँ। खबरदार छ राज्यमा भएका सत्ताधारी हो, तिमीहरू सत्ताधारीले जसरी आज गर्दैछौ नि त्यो राम्रो होइन। हिजो तपाईँ एउटा कुरा भन्नु, देशमा भोलिको दिनमा प्रधानमन्त्री बन्ने महेश बस्नेतलाई धरी बलात्कारी केस लगाइदियो भने यी अभियन्ता बनाउँदा माइती घर मण्डलामा आउने, न देशको हितमा बोल्ने, न राज्यको हितमा बोल्ने, न कुनै व्यक्तिको हितमा बोल्ने, न जनताको हितमा बोल्ने, न महँगाईको हितमा बोल्ने, कि रविरत्न चुडाललाई सराप्ने, कि रवि लामिछानेलाई सराप्ने, कि महेश बस्नेतलाई सराप्ने, कि ओलीलाई सराप्ने। सबै केटा खराब हुँदैनन्, सबै केटी खराब हुँदैनन्, सबै नेता खराब हुँदैनन् र सबै मिडिया पनि खराब हुँदैनन्। जो आइराखेको छ नाम, जसले धुलाइराम खाइराखेको छ, जसले कुटाइ खाइराखेको छ, जसले गल्ती गरेको छ, त्यसले बुझ्न जरुरी छ भन्दैछु म, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा यही हिसाबले अगाडि बढ्न हामीले जरुरी छ। मिडिया भनेको नेपाली जनताको हितमा हुन्छ, नेपाली जनता भनेको मिडियाको हितमा हुन्छ र यो दुईटाले चाहिँ देशको सरकार चलाउँछ। देब्रे दाहिने मिडिया भयो भने पनि एउटा टुमाटो यहाँ गलामा भिरेर, एउटा सानो कागजको टुकुरो भिरेर तल सिध्याइदिन्छु म भन्दै हिँड्ने मिडियाहरूलाई चाहिँ सुधार्दैछौँ र सुधार आउँदैछ पनि। र तिनले त अब क्यामेरा पनि बोक्न छोडिसक्यो, यिनलाई लगेर सिधै सेन्ट्रल जेलमा 20 वर्ष हालिदिन्छ। यो कुरा खबरदार छ, यसको ठेक्का मैले लिएँ, यसको अभियान चाहिँ मैले लिएको छु, बुझ्नुभयो नि? यी अराजकता गर्दै हिँड्ने शैलीमा हिँड्ने व्यक्तिको चाहिँ मैले ठेक्का लिएको छु। न मलाई कुनै कानुनले सोध्ने अधिकार छ, न कुनै गृहमन्त्रीले सोध्ने अधिकार छ, न कुनै नेताले सोध्ने अधिकार छ। यो मेरो मौलिक हक अधिकार हो। यो अधिकारलाई लिएर म हिँडिराखेको छु। कसैले रोक्छ भने रोकेर देखाओ। हिजो रोक्न खोज्दै त दुर्गे पर्सै, कति कति कोसिस गरो, त्यसका छाउरा पठायो मेरा घरमा, मलाई मार्ने धम्की दियो, म फसाइदिन्छु भन। एक वर्षदेखि कुद्दै थियो दुर्गे पर्सै मेरा पछाडि। तिम्रो र घरबेटिनीको चाहिँ, तिम्रो पसल र तिम्रो पसलको घरबेटिनीको चाहिँ लफडा छ भान्जा, तिमीले धेरै बोल्यो भने तिमी त्यो 4 दिन त म जबरजस्ती बसेको, म त पक्रिने बित्तिकै निक्लिने मान्छे, म त डिएसपीसँग न्यु खोजेर बसेको, म अदालतसँग वकिलसँग न्यु खोजेर बसेको कि बुझुन् गृहमन्त्रीले रविरत्न चुडाल को हो भनेर। 2.5 घन्टा अदालत बन्द गरिदिए, महाराजगञ्ज त 4 दिन सुनसान बनाइदिए, बुझ्नुभयो नि तपाईँले? भने हामी भिख माग्दै हिँड्दैनौँ, मलाई बचाओ बचाओ भने। हाम्रो अधिकार हो, हाम्रो कानुन हो, आफै लड्ने। गलत छौँ भने हातकडी लगाऊ, मलाई भित्र पठाऊ। अहिलेसम्म 43 वर्षको भए न कुनै व्यक्तिलाई टर्चर दिएको छ, न कुनै व्यक्तिको खाएको छ, न राज्यको खाएको छ, राज्यलाई तिरेको छ र कुनै नेतालाई मैले मानेको पनि छैन, मान्दैन पनि, मलाई मतलब छैन। जुन नेताले यो देशको लागि काम गर्छन् त्यसको लागि हामी ज्यान दिन तयार छौँ। रविजी, बालेनजी र हर्कजी अगाडि बढ्नुहोस्, तपाईँलाई कालका मुखबाट पनि बचाएर हामी ल्याउँछौँ। रवि चुडाल मजाक होइन। यति भन्दै म सम्पूर्ण मिडिया दाजुभाइबाट म बिदा माग्छु। Thank you.